विभिन्न साहित्यिक कार्यक्रमहरूको आयोजना गरेर भव्य रूपमा मनाइरहेको छ। त्यसकारण भानु जयन्ती आज त होइन, भानु जयन्ती अस्ति सकिसक्यो असारमै, तर पनि यो एक वर्ष हामीले भानुभक्तलाई सम्झना गरेर केही साहित्यिक गतिविधिहरू गरौँ भियनामा पनि, अरू अरू देशमा त भइ नै राखेका छन्, हामी यहाँ पनि केही गरौँ भनेर हामीले आज यसलाई भानु जयन्तीको अवसर भनेर नाम दिएका हौँ। र हामी आज फेरि भानुभक्तलाई सम्झेर उनीप्रति श्रद्धा व्यक्त गर्न हामी यहाँ भेला भएका छौँ। र हामी सबैमा सबैभन्दा वरिष्ठ भनेको हरिदाई हुनुहुन्छ, त्यसकारण म उहाँलाई माल्यार्पण गर्न र अनि त्यसपछि त्यहाँ सानो एउटा बत्ती बालेर यस कार्यक्रमको सुरुवात गर्छु।
दरबार हाई स्कुल अगाडि चाहिँ स्ट्याचु देखेको छु, त्यो त धेरै पछि पछि नि। यो चाहिँ नपर्ने ल बाजी दक्षिणा छै
भनिन्छ उनले सबैभन्दा पहिले कविता रचना गर्ने अथवा रामायण रचना गर्ने प्रेरणा चाहिँ घाँसीबाट पाएका थिए। त्यो घाँसीले चाहिँ घाँस काटेर यो घाँस बेचेर एउटा कुवा बनाउँछु, अनि यो कुवा बनायो भने के हुन्छ त भन्दाखेरि बाटोबाट हिँड्ने मान्छेहरू तिर्खाएर आएको बेलामा कुवाको पानी खान पायो भने मलाई चाहिँ उनीहरूले धन्यवाद दिनेछन्, होइन, मलाई सम्झिनेछन्, त्यो पुण्य मलाई मिल्नेछ। पानी खुवाउनु त कति ठुलो धर्म भनेर मानिन्छ हाम्रो समाजमा। भनेपछि त्यस्तो म गर्न चाहन्छु, केही गर्न चाहन्छु, चाहिँ घाँसीले नपढेको निरक्षर मान्छेले त्यस्तो गरेर म केही समाजलाई दिन चाहन्छु भनेर भनेपछि भानुभक्तलाई ओहो म त पढे लेखेको मान्छे, मैले पनि त आफ्नो तर्फबाट केही गर्न सक्छु, मैले के गर्न सक्छु त भन्दाखेरि म लेख्न सक्छु भनेपछि उनले रामायण लेखे भनेर भन्छ। म एउटा सानो कविता सुनाउन चाहन्छु सुरुमा, त्यसपछि अनि हामी अरू कविता सुनौँला। घर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भनेपछि हामीले पनि भानुभक्तसँगबाट केही सिक्न सक्छौँ कि केही गर्न सक्छौँ कि भन्ने जस्तो लाग्छ मलाई पनि। यो कविता एकदम प्रेरणादायक छ जस्तो लाग्छ। सबैभन्दा पहिले भानुभक्तले लेखेको रामायणका केही पद्यहरू पढेर सुनाइदिनु हुन म
यो भानुभक्तको श्री बालकाण्ड एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेको छु, कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कलि बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही अर्कै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ कहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई उनीको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी पन धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भनी। जाति धर्म र वैर क्षेत्रीहरूमा जो छन् यी निचाहरू, आदि त तपस्वी भइरहनन् ब्राह्मण सरीका बरु।
आफू नआए पनि हामीलाई दुईजना कविहरूले ग्रासबाट कविता पठाउनु भएको छ। भनेपछि आफू नआए पनि कविता पठाउन हामीले प्राप्त हुनुलाई मैले चाहिँ यो यहाँ कार्यक्रमको सफल भएको रूपमा लिएकी छु। रविजीले पढेर सुनाउनुहुन्छ दुईवटा कविताहरू, कि म सुनाउँ? एकजना डायमन्ड राई हुनुहुन्छ ग्रासबाट अनि अर्को एकजना सुजन पौडेल हुनुहुन्छ।
नमस्कार। अब यो मेरो तर्फबाट त होइन, यो ग्रासबाट एकजना मित्रले चाहिँ पठाउनु भएको छ। उहाँको नाम चाहिँ डायमन्ड राई, तर उहाँले पनि आफैले लेखेको कविता पठाउनु भएको छैन। उहाँले पनि अरू मार्फतबाट एकजना टङ्क राई भन्ने प्रतिनिधि सभाका सदस्य उहाँलाई यो कविता लगाइदिनु भनेर चाहिँ लेख्नु भएको छ। र उहाँले तिनवटा कविता पठाउनु भएको छ। त्यो तिनवटा कविताको शीर्षक चाहिँ एकैचोटि लेख्नु भएको छ, युग, वंश र तिमी। र तिनवटा कविताहरू एकअर्कासँग चाहिँ गाँसिएका हुनाले मैले तिनवटा कविताहरूको एउटै मात्रै टाइटल दिएको भनेर हुनुहुन्छ। त्यो तिनवटा कविताहरू एकैचोटि भन्छु। अलिकति पैसा धरानमा सरेको छु, अलिकति पैसाको गाउँमै खेतीपाती गरेको छु, केही पैसा भिर पाखा र उकाली ओह्रालीले सक्यो, दुधकोशी र सुनकोशीको बगरे बगर पनि केही पैसा बग्यो। पैसाले जिन्दाबाद र मुर्दाबाद गरेको छु, पैसाले नै झ्यालखानाहरू पनि भरेको छु र यसरी सम्पूर्ण पैसा स्वर्णिम भविष्यका लागि अर्पित गरेको छु। स्वर्णिम भविष्य तिम्रै लागि नै हो भने प्रिय कसरी भन्छौ तिम्रा लागि मैले पैसा समर्पण गरिनँ। लाली गुराँस जस्तो जोवन पनि खुसीले अचानक मायालु देख्दा, ओठमा फुटेको मुस्कान जस्तो क्षण पनि, हिमाल जस्तो सम्भावना पनि, हलेसी बजारको दोहोरीमा गाइने गीत जस्तो भावना पनि सबै मैले तिमीलाई चढाएको छु। पत्याउँदैनौ भने इतिहासलाई सोध, विश्वास गर्दैनौ भने हाम्रा पदचाप खोज। तिम्रै लागि ती लेखिएका छन्, तिम्रै लागि ती हिँडिएका छन्, के नयाँ युग तिम्रो होइन र? नयाँ युग तिम्रै लागि हो भने प्रिय कसरी भन्छौ तिम्रा लागि मैले इतिहास लेखिनँ। खाउँ खाउँ र लामो उमेर पनि आयो गयो थाहै भएन, पैसालाई सम्पूर्ण रूपमा भोग गर्ने पनि चाहै भएन। घाम उदायो कि अस्तायो, जुन भरियो कि भरिएन, त्यसको पनि कुनै परवाह गरिएन। हतकडीलाई पनि गहना मानियो, यातना के हो त्यो पनि जानियो। निदाउँदा त देखियो देखियो, जागामा दिउँसै पनि सपना देखियो। रातो रङको सपना, लालुपाते सपना भर लाग्दैन भने जुन घामलाई सोध, पत्यार छैन भने सपनामा खोज। तिम्रै लागि ती उदाएका छन्, तिम्रै लागि ती देखिएका छन्, के बिहानी तिम्रो होइन र? लालीमायुक्त बिहानी तिम्रै हो भने प्रिय कसरी भन्छौ तिम्रा लागि मैले सपना बुनिन। वैँसमा फुलबुट्टे रुमाल दिएन भनेर रिसायो होला, तर गाउँलाई नै नौरङ्गीले बुनेर छपक्कै तिम्रो शिरमा बाँधिदिउँ झैँ जस्तो लाग्थ्यो। शिरपुरा दिएन भनेर पनि गुनासो होला, पहाडहरूलाई उडेर हिमालको हिउँ राखेर तिम्रै सिउनमा लगाइदिउँ जस्तो लाग्थ्यो। चौबन्दीको पनि रहर थियो होला, रावा र तापा खोलाको तुना बनाएर फाँटहरू नै सिलाएर पहिराइदिउँला भनेथे। सारीको पनि तिर्सना लागेकै होला, वनहरूलाई बुट्टा भरेर तिमीलाई नै बेरिदिउँला भनेथे। गाउँ पहाड र हिमालहरू, खोला फाँट र वनहरू तिम्रै हो भने भन प्रिय कसरी म तिम्रो होइन। ठिक गरियो गरिएन थाहा छैन, बेठिक निकै गरियो होला, इमान राखियो राखिएन थाहा छैन, बेइमान पनि भइयो होला, राम्रो गर्ने चाहना सधैँ सधैँ राखियो, थाहा छैन राम्रो गरियो गरिएन, तर नराम्रो धेरै पनि गरिएको छ। ठिकबाट बेठिकहरू घटाएर, बेइमानीलाई इमानबाट हटाएर, राम्रोबाट नराम्रो निफनेर जे बाँकी रहन्छ त्यो तिम्रो हो, जे पाइन्छ त्यो तिम्रा लागि हो, किनभने प्रिय आउने युग तिम्रो हो र युगका निम्ति समर्पित सम्पूर्ण पैसा पनि तिम्रै हो। त्यसपछि मलाई ग्रासबाटै अर्को एकजना सुजन पौडेल भनेर चिनिनुहुन्छ, उहाँले एनआरएनको कार्यक्रममा पनि एउटा राम्रो कविता उहाँले भन्नुभएको थियो। उहाँले पनि मलाई एउटा इमेलमा नै एउटा कविता भनिदिनु भनेर मुक्तक लेख्नु भएको छ। र उहाँको मुखबाट, मेरो मुखबाट उहाँको मुक्तक वाचन गरौँ। टाउको बेचेर टोपी किनेछ कस्तो अचम्म, भर्खर आएकोलाई नै चिनेछ कस्तो अचम्म, गाउँमा बाख्ने पाला नपाएर भड्किरहेछन्, छोरा अस्ट्रियामा जागिर खोज्दै हिँडेछ कस्तो अचम्म।
भत्किएका सपनाको महल लिएर, गाउँभरि गुवाबासको हलचल लिएर कठैबाट परदेशी घर फर्किएछ हिजो, बाकसमै मृतक शरीर पार्सल लिएर। कि भगवानलाई कतैबाट दबाब हुनुपर्छ वा लेख्दा लेख्दै मसीको अभाव हुनुपर्छ, होइन भने मेरो भाग्यमा पीडा मात्र किन लेख्यो, यो प्रश्नको चित्त बुझ्दो जवाब हुनुपर्छ। कहिले विरोध गरियो, कहिले समर्थन गरियो, केही हुन्छ कि भनेर प्रेम पुनर्गठन गरियो। एउटै थर र गोत्र भएपछि उनी र ममा जिन्दगीभरको लागि सम्बन्ध विच्छेद गरियो। टाढा छु म, नजिक नजिक तान्न खोज्नुहुन्न, अतीत अनि वास्तविकता जान्न खोज्नुहुन्न। दुई दिन यसो फेसबुकमा हाँसेर बोले भन्दैमा यही पौडेललाई दिलको राजा ठान्नुहुन्न। यो चाहिँ एउटा कुरो कस्तो हुन्छ भने कसैले अर्कैले रचना गरेको कविताहरू कसै अर्कैले भन्दाखेरि यो ठ्याक्क भाव कसरी त्यो चाहिँ अलिकति मिल्दैन। अब मैले आफ्नै तरिकाले जे पढ्न सकेँ त्यही भनिदिएको छु, तर उहाँले लेख्नु चाहिँ डायमन्ड राई खोटाङबाट हो।
ए।
मैले यो सुरुमा पढ्दा पनि पढिनँ, मैले एकचोटि पढेँ। हिउँ फुल्ने रुखहरूमा गुलाब खोज्दै हिँड्दा सग्लो बैस रित्तिसकेपछि आज जीवनको अर्थ अलिकति बुझ्दैछु। हो आमा, तिम्रो ममता नबुझेकै रहेछु। तिमीले भने जस्तो आफ्नै आँगनका मखमली र सयपत्रीको सुगन्धमा रमाउनु पर्थ्यो मैले। औँसीको रातमा पूर्णेको जुन खोजेर कहाँ हुन्छ र खुर्पे जुनको उज्यालोमा नै पाइला चाल्न सिक्नु पर्थ्यो मैले। हो, तिमीले भनेको ठिकै रहेछ। अत्तरको बासना र क्षणिक मात्र हो, अत्तरको बासना त क्षणिक मात्र हो। मेरै माटोको सुगन्ध पहिचान गर्नु पर्थ्यो मैले। घाट जाने सपनाहरू सँगाल्नुभन्दा विश्वासको पहाडहरू उक्लाउनु पर्थ्यो मैले। म कता कता चट्टानहरूको सहरमा प्रीतको परिभाषा खोज्दै भौतारिएँ। काइतीहरूको कङ्गाल बस्तीमा आफ्नो पदचापहरू खोज्दै हिँडे। लुच्चो र छुच्चोहरूको भिडमा आफ्नो भाग्य खोज्दै थुप्रै पसिना बगाएँ। बेसरमहरूको राज्यमा ममताको मूल्य चुकाउन थुप्रै आँसुहरू पनि बगे। आज मनको बगैँचामा खडेरी परेपछि फुलको अर्थ बुझेर के हुन्छ र? सपनाको रङ्ग उडिसकेपछि समयको भर नबुझेर कुनै अर्थ छैन। आस्थाको सगरमा ढलिसकेपछि, आस्थाकै सगरमाथा ढलिसकेपछि ममताको अर्थ बुझ्दैछु म। भाग्य रेखाहरू मेटिसकेपछि कर्मको अर्थ निकै नै बुझ्दैछु म। डायमन्ड राई खोटाङ, हाल गाजस।
त्यसपछि हामीसँग धेरै कविहरू हुनुहुन्छ, केही हुनुहुन्छ, तर सबैले अन्तिम अन्तिममा राखिदिनु मलाई भनेर भन्नुभएको छ। नभन्नु भएको एकजना प्रदीप भण्डारीजी हुनुहुन्छ, उहाँलाई म बोलाउन चाहन्छु।
नमस्कार। मेरो कविताको शीर्षक छ हामी। हामी बुद्धु त उहिले देखिने थियौँ, बुद्धु त उहिले देखिने थियौँ, आफू युद्धको आगोमा झुसिएर, डढेर, पोलिएर, मारिएर, फालिएर समुद्र पारिकालाई बचाउँथ्यौँ। आफ्ना नारीलाई विधवा बनाएर, छोराछोरीलाई कुलो अनि आमा बालाई एक्ल्याएर, गाउँका गाउँ टोलका टोललाई मुर्दा साथीमा पारेर, देउरालीलाई रुवाएर, पाटी पौवालाई अनन्त कराएर, पाटी पौवालाई अनन्त कुराएर, तर पनि मन बुझाउँथ्यौँ, तर पनि मन बुझाउँथ्यौँ। सँगै हुर्केका चौतारीको, सँगै हुर्केका दौतरीको क्षत विक्षत लास, आफन्तको कुँजो शरीर अनि घाइते आफ्नो जीर्ण अन्धो ज्यानलाई दुलो हातले छामछाम छुमछुम पारेर, किनकि हर स्पर्शमा वीरको पगरी पाइन्थ्यो, भिक्टोरिया क्रसको तक्माले घोच्थ्यो, वाहवाहीको आवाज कानमा ठोकिन्थ्यो, आखिर हामी वीर गोर्खाली थियौँ। हर स्पर्शमा वीरको पगरी भेटिन्थ्यो, भिक्टोरिया क्रसको तक्माले घोच्थ्यो, वाहवाहीको आवाज कानमा ठोकिन्थ्यो, आखिर हामी वीर गोर्खाली थियौँ। त्यसैले त रणभूमिमा दाह संस्कार बिना सडेको दौतरीको लासको गन्धले मात्तिन्थ्यौँ, बिगुलको धुनले सुल्लिन्थ्यौँ, तोपको गोला छातीले छेक्थ्यौँ, खुकुरीले बन्दुकलाई लर्कार्थ्यौँ, जे भए पनि हामी वीर गोर्खाली थियौँ। अहिले मरुभूमिको तातो हावा फालेको डाँठ बन्नु, उजाड बालुवामा सिर्जनाको फुल फुल्नु, हाम्रै रगत र पसिनाको ओसले अलप सिँचिनु, आँखा सधैँ गाउँको सम्झनाले रसाउनु। मरुभूमिको तातो हावा फालेको डाँठ बन्नु, उजाड बालुवामा सिर्जनाको फुल फुल्नु, हाम्रै रगत र पसिनाको ओसले अलप सिँचिनु, आँखा सधैँ गाउँको सम्झनाले रसाउनु हाम्रो नियति। उता गाउँमा बाँझो सिंखेत, रित्तिएका पाखा पखेरा घरगोठ र पिरो लिएर, रोगिएर, थल्लिएर रुँदै बसेका बा आमा हाम्रो यथार्थ। जहाँ बुढा बा बित्दा काँध थाप्ने छोरा छैन, जहाँ बुढा बा बित्दा काँध थाप्ने छोरा छैनन्, बाँझो सिंखेतको रोपाइँलाई लाखे पाइन्नन्, बाढी आउँदा, पहिरो जाँदा, मर्दा पर्दा भरोसाका आधार छन्। जहाँ युवा बाहिरिन्छन् हुल्का हुल चिलगाडीमा, युवा भित्रिन्छन् चाङका चाङ काठका कफिनमा। जहाँ युवा बाहिरिन्छन् हुल्का हुल चिलगाडीमा, युवा भित्रिन्छन् चाङका चाङ काठका कफिनमा। आमालाई मुर्छ्याएर, देशलाई रुवाएर, सम्झना मात्रै छाडेर, देश भविष्य फालेर। आखिर कागतको खोस्टोभन्दा कथोको छ र हामी नेपालीको ज्यान? आखिर कागतको खोस्टोभन्दा कथोको छ र हामी नेपालीको ज्यान? भलै करेसाबाट सुन बिना प्रयोग निर्वाध बगिरहोस्, पाखै हिरा बिना व्यापार जिस्काई जिस्काई चम्किरहोस्, वरिपरि स्वर्ग आफ्नै वैभवलाई धिक्कारिरहोस्। आखिर हामी बुद्धुबाट मूर्ख बनेका छौँ। आखिर हामी बुद्धुबाट मूर्ख बनेका छौँ, वीरबाट मुगलाने बहादुर भएका छौँ। आखिर हामी बुद्धुबाट मूर्ख बनेका छौँ, वीरबाट मुगलाने बहादुर भएका छौँ। आखिर कतिन्जेल, कहिलेसम्म, कति युग हामीले हामीलाई नचिन्ने, ज्ञानको आँखामा पट्टी बाँधेर आफ्नै अस्तित्वलाई बहिरो साँधेर जङ्गलका बुद्ध, ब्यारेकका बुद्ध, छिमेकका बुद्ध, एउटा बुद्धका विरुद्ध अर्को बुद्ध, पुरा 15,000 बुद्ध मारेर हामीले हामीलाई चिनेनौँ। हामीले हामीलाई चिनेनौँ। अझै हामी म मधेसी, म पहाडी, म बाहुन, म छेत्री, म दमाई भन्दै कतिन्जेल हिँड्ने? कहिले हामी हुने, नेपाली हुने? सावधान, सावधान, अझै एक अज्ञानी सुटुमुर्ख बनी अज्ञान मरुभूमिको बालुवामा टाउको गाडी, अझै अज्ञानी सुटुमुर्ख बनी अज्ञान मरुभूमिको बालुवामा टाउको गाडी, विवेकको बाटोलाई ठानी बसे कोही सिकारीको फन्दामा परिएला, हाम्रो अस्तित्व बिलाइजाला, गौरवशाली नेपाली नरहिएला, गौरवशाली नेपाली नरहिएला। धन्यवाद।
त्यसपछि हामीसँग दुःखै दुःखका कुराहरू भए। अब कता दुःखका कुरा छन् कता रमाइला कुरा छन् त्यो त मलाई थाहा भएन, किनभने मैले कविहरूका कविता हेरेकी छैन, नाम मात्रै पढेँ। तर पक्कै पनि मेरो विचारमा प्रभु श्रेष्ठजीको मुक्तक चाहिँ रमाइलो छ होला जस्तो लाग्यो। त्यस कारण एउटा टेक्स्ट दिउँ कि भनेर।
मेरो मुक्तकको शीर्षक भानुभक्त र काठमाडौँ। भानुभक्तले अहिले काठमाडौँ यात्रा गरेको भए, भानुभक्तले अहिले काठमाडौँको यात्रा गरेको भए अमरावती कान्तिपुरी नगरी भन्ने थिएन होला। भानुभक्तले अहिले काठमाडौँको यात्रा गरेको भए अमरावती कान्तिपुरी नगरी भन्ने थिएन होला। जताततै अराजक, फोहोर अनि अव्यवस्थित काठमाडौँलाई, जताततै अराजक, फोहोर अनि अव्यवस्थित काठमाडौँलाई देखेर तुरुन्तै रमला गाउँ फर्किन्थ्यो होला।
तिमीले बोलायो म सुटुक्क आएँ, कविताको शीर्षक हो। तिमीले बोलायो म सुटुक्क आएँ, तिमीले बोलायो म सुटुक्क आएँ, बढेको यो धड्कन सम्हालेर आएँ। सधैँ पूर्णिमाको जुनेली दिनेछौ, किनभने भविष्य जहिले पनि रमाइलो हुन्छ। सधैँ पूर्णिमाको जुनेली दिनेछौ, म औँसीका रात्रि सेलाएर आएँ। कुन थर र कुन जात तगारो सधैँका, कुन थर र कुन जात तगारो सधैँका, म प्रेम पुष्प उडाएर आएँ पूर्णिमा। कुन थर र कुन जात तगारो सधैँका, म प्रेम पुष्प उडाएर आएँ, तिमीले बोलायौ म सुटुक्क आएँ। पुराना ती पर्खाल थिए बाबु भाइ, पुराना ती पर्खाल थिए बाबु भाइ, म अर्को नयाँ प्रेम बन्धनमा आएँ। म त कहिले पनि मुग्ध छैन। पुराना ती पर्खाल थिए बाबु भाइ, म अर्को नयाँ प्रेम बन्धनमा आएँ। तिमीले भनेथ्यौ वरण गर्न पाऊँ, तिमीले भनेथ्यौ वरण गर्न पाऊँ, तर म तिम्रो चरणमा शरण पर्न आएँ, तिमीले बोलायो म सुटुक्क आएँ। त्यसपछि भानुभक्तकै कविता वाचन गर्ने अर्को क्रम जोड्न चाहन्छु। नन्दिताले भानुभक्तको बहुशिक्षाको बारेमा केही कुराहरू पनि भन्छन्। अब यहाँ हामीसँग नेपाली मात्रै नभएर एकजना नेपालीका मित्र, नेपाली धेरै राम्रो बोल्न नसक्ने पनि हुनुहुन्छ। त्यस कारण नन्दिता राम्रो जर्मन बोल्ने भएको हुनाले उसले चाहिँ जर्मनमा पनि केही कुरा आफ्ना कुरा भनेर गाब्रिएलालाई सजिलो हुन्छ कि जस्तो म अनुरोध गर्न चाहन्छु है, किनभने हाम्रो जर्मन त्यति राम्रो छैन।
भानुभक्त चाहिँ नि
जर्मनमा भन्ने, नेपालीमा पनि भन्नुहोस्।
अब पहिला एउटा घरमा बास बस्न जाँदाखेरि बास बस्न गएका थिए अनि त्यहाँ बुढा चाहिँ थिएन अरे घरमा, सासू र बुहारी थिए अरे। अनि रातभरि झगडा गरेछन् अरे। अनि रात किन अब उसलाई किन यस्तो झगडा गरे होला भनेर उसलाई भयो अरे। अनि त्यही भएर एउटा वधु शिक्षा दिएछन्। Bhanubhakta, als also damals gab es kein Hotel, also war einmal bei irgendwelchen Leuten übernachten. Und in der Nacht haben die Schwiegermutter und Schwiegertochter haben sich die ganze Nacht lang gestritten und der Mann des Hauses war nicht zu Hause und er hat ein Gedicht geschrieben, wo er beschreibt, wie sich eine Schwiegertochter sich benehmen soll. Und ich möchte das auch ein bisschen improvisieren. पढ्छु। प्रातःकालमा उठेर पहिले ध्यान ईश्वरैको गरून्, सो ईश्वर पति हुन् भनेर पछ्थ्यो भक्ति पतिमा धरुन्। भक्तिले पति ईश्वरै भनी बुझुन् पाऊँ तलैमा वरुण। पूजा हो पतिको भनेर घरका काममा अगाडि सरुन्। यो अब सुरुको हो। अब बिहानै उठेर चाहिँ नि सबथोक गरेर पतिलाई पतिको पति एउटा ईश्वर भनेर पतिलाई पूजा गर्नु रे भनेर भनेको छ होइन। अब पतिले पनि त पूजा गर्नु मिल्छ नि। अब त्यसरी अलिकति
अलिक ठुलो स्वरमा भन्ने कि मेरो श्रीमतीले सुन्ने गरी।
होइन, तर त्यो 200 वर्ष अगाडिको हामीले समाज पनि 200 वर्ष अगाडिको समाज कस्तो थियो त्यो भन्दा एकदम राम्रोसँग देखिन्छ यो कवितामा।
जर्मन भन्ने।
Okay. Also er sagt, dass die Frau, also nachdem sie aufsteht, den Mann so sehen soll, als wäre er der Gott und ihn so behandeln soll.
We do jetzt.
हाँस्नु छैन कदापि नारीहरूले, वेश्या हुन्या हाँस्दछन्। वेश्याले तथाथि घरको काम ती सबै नाच्दछन्। एक्लै हाँस्न हुँदैन कोही नभई अर्कोसँग हो जसै, हाँस्दैमा दिन जान्छ यही रीतले सब काम बित्छन् त्यसै। यो चाहिँ मलाई एकदमै मन परेन, किनभने म एकदम हाँस्ने मान्छे, अब बिहा गरेर अर्काको घरमा गएपछि हाँस्नै नपाउने त्यस्तो चाहिँ अलि मिलेन। कामका खातिर जति चिज घरका दिनमा झिक्याका थिए, रात्रिमा त ऊ काम हुँदैन सब चिज थन्क्याई राखिदिया। सम्झी कति नमानी अल्छी सब चिज थन्क्याएका छन्, नआउन् चोर चकार डाकुहरूले देख्नै नपाउन् भनी। यो चाहिँ ठिक हो। अब राति त्यो बिहान बिहान के के झिक्या थियो त्यो अब बेलुका भएपछि सबै अब आफ्नो आफ्नो ठाउँमा राख्ने अनि सबै तालचा सालचा लाउने अनि चोरटाका नआउन् भनेर तालचा लाउने, त्यो चाहिँ ठिक हो। धेरै कुरा अहिले पनि ठिक छ, एउटा मात्र होइन, अहिले पनि ठिक छ यो चाहिँ।
त्यो चाहिँ अहिले पनि ठिक छ।
अनि सौताको रिस गर्नु पाप छ बहुत, एकै दुवैका पति मर्दा पनि जानुपर्छ जसले मिलेर सँगै सती। यो चाहिँ अब मर्ने बेलामा सौता गर्दा पनि चुप लाएर बस्नु रे, रिस नगर्नु रे, किनभने अब सँगै मर्ने त हो भनेर त्यो चाहिँ अहिले अलि मिलेन।
त्यो अहिले पनि
कहिले गएको भने?
Also er sagt, wie sagt man, also wenn der Mann eine andere Frau auch bringt, darf sie nicht eifersüchtig sein und muss gut mit ihr auskommen, weil in Nepal, also früher haben sie, also die Frauen, wenn der Mann gestorben ist, sind die Frauen also oben auf dem Feuer gesessen und als der Mann gestorben ist, also sind sie zusammen gestorben, musste sie mit dem Mann sterben. Und er sagt, ja, sie, also ihr beide müsst ja zusammen sterben, weil so könnt ihr auch gut miteinander auskommen. Ja.
दिन घरमा जो पाहुना बस्न आया, तिनलाई खुवाई आफूले केही नखाया, गृहिणी भई रहत्याको यो ठुलो धर्म जान्नु, भिक्षा दियाको अन्न भन्या नठान्नु। यो चाहिँ अब हाम्रो सोसाइटीमा, हाम्रो नेपालमा अब पाहुनालाई मान गर्ने, पाहुना नभइकन आफू नखाने, त्यसरी भन्ने चाहिँ यो पनि अहिले पनि गरिन्छ।
रवि भट्टराईजीलाई आफ्नो कविता चाहिँ केही गाउन चाहन्छु।
मैले एउटा आध्यात्मिक जीवन भन्ने चाहिँ एउटा कविता लेखेको छु। अर्को एउटा कविता छ, त्यसपछि पछि सुनाउला। एकैचोटि फेरि हो भन्दा कविता भन्नु कि गुलियो पनि हुन्छ, खरो संसारमा सबैभन्दा गाह्रो चिज माया रहेछ।
धेरै गुलियो खायो भने फेरि।
संसारमा सबैभन्दा गाह्रो चिज माया रहेछ। देखेर पनि भेट्टाउनै नसकिने आफ्नै छाया रहेछ। यो माया र छायाको बिचमा अल्मलिँदा यो सांसारिक जीवन नै छोडिदिउँ चाहिँ भएछ। म अर्को पनि गीतबाट भन्न चाहन्छु नि, हाम्रो भेग कस्तो छ भने, हामी पश्चिम तनहुँको भाषा कस्तो छ भने यो रहेछ भएछ भन्ने भएको हुनाले मैले त्यही भाषा, किनभने म जहाँ भानभक्त जन्मेँ त्यो भानुभक्त ठाउँमा यो भाषा चल्छ, त्यही भएर संसारमा सबैभन्दा गाह्रो चिज माया रहेछ, देखेर पनि भेट्टाउनै नसकिने आफ्नै छाया रहेछ। यो माया र छायाको बिचमा अल्मलिँदा यो सांसारिक जीवन नै छोडिदिउँ झैँ भएछ। धन ठुलो भन्थे सबले रोगको घरको रहेछ। धन ठुलो भन्थे सबले रोगको घरको रहेछ। धनको लोभले त्यही मन पनि झन् झन् सानो भएछ। यो धन र मनको बिचमा अल्मलिँदा जीवनसँग सम्बन्ध नै तोडिदिउँ झैँ भएछ। माया भोग्नु हिजो आज भाग्य होइन रहेछ। माया भोग्नु हिजो आज भाग्य होइन रहेछ। विलासितामा रमाइदिने माया चोखो भएछ। यो भोग र विलासिताको बिचमा अल्मलिँदा मुठीलो प्राण पखेरु नै उडाइदिउँ झैँ भएछ। बाचा कसम क्रियाले माया मार्दो रहेछ। बाचा कसम क्रियाले माया मार्दो रहेछ। शरीर बन्धक होला तर माया सर्दो रहेछ। यो बाचा र बन्धनको बिचमा अल्मलिँदा आँखै बन्द गरी बाटो मोडिदिउँ झैँ भएछ। आँखै बन्द गरी बाटो मोडिदिउँ झैँ भएछ।
अनि त्यसपछि म रूपक दाईलाई।
गति परिन्छ कि भनी जिउँदै जिउँदै बैतडी तरेको। गति परिन्छ कि भनी जिउँदै बैतडी तरेको, स्वर्गै पुगिन्छ रे भनी मक्ख परेको। गाई खाने देशहरूको भिडमा हरे शिव। गाई खानेहरूको देशमा हरे शिव, कहिलेकाहीँ कुखुरा र भेडाको बगरे भइयो। गाई खानेहरूको बिचमा हरे शिव, कहिलेकाहीँ कुखुरा र भेडाहरूको बगरे भइयो। बेला बेला बुढी गनगन गर्थे फोनमा। बेला बेला बुढी गनगन गर्थे फोनमा, ए बुढा हामी कहिले आउने अमेरिका? बेला बेला बुढी गनगन गर्थे फोनमा, ए बुढा हामी कहिले आउने अमेरिका? दुई चार महिनामा त आइहाल्छु नि प्रिय, धना नमान। दुई चार महिनामा त आइहाल्छु नि प्रिय, धना नमान। मनमा नै भन्थे, मनमा नै भन्थे, आफ्नो बिहे कहिले भएको थियो चाल पाएनस्, अब देख्ने भएस् बाउ पुगेँ। म फेरि एकचोटि यसलाई पढ्छु। बेला बेलामा बुढी गनगन गर्थे फोनमा, ए बुढा हामी कहिले आउने अमेरिका? दुई चार महिनामा त आइहाल्छु नि प्रिय, धना नमान। मनमा नै भन्थे, आफ्नो बिहे कहिले भएको थाहा पाएनस्, अब देख्ने भएस् बाउ पुगे। दलबदल लिएर सबै अमेरिका आए। दलबदल लिएर सबै अमेरिका आए। दुई चार दिन त रमझममा बिताए, रेस्टुरेन्टमा खाए। दलबल लिएर सबै अमेरिका आए, दुई चार दिन त रमझममा बिताए, रेस्टुरेन्टमा खाए। चिल्ला सडक र गगनचुम्बी घर हेर्दै रमाए। पर्सिपल्टदेखि पानी र कटेराको भाडाको खामबन्दी चिठी आयो। पर्सिपल्टदेखि पानी र कटेराको भाडाको खामबन्दी चिठी आयो। म भौतारिँदै यताउति डुल्न थालेँ। ए बुढी, म पनि अब काम गर्न ए मेरो बुढी होइन, ए मेरो बुढीलाई पनि अब एउटा काम चाहियो। बुढाको छुट्टी भयो, बुढीको छैन, छोराछोरी त करकर गर्छन्, घुम्न जाने होइन। ए मेरो बुढीलाई पनि अब काम चाहियो, बुढाको छुट्टी भयो, बुढीको छैन, छोराछोरी करकर गर्छन्, घुम्न जाने होइन। कताको मन्दिर कताको धाम, चार दिन पाल टाल्दै तलब जति सबै झ्वाम। कताको मन्दिर कताको धाम, चारतिर पाल टाल्दै तलब जति सबै झ्वाम। एक दिनको बिरामी पर्छ वर्षको कमाइ, के के गर्छु भने आछिस अमेरिका, अब बस टाउको समाई। यो एउटा चाहिँ हाम्रो भानुभक्तकै विषयमा लेख्नुभएको छ एकजना साथीले। साथीको म नाम पनि भनिहाल्छु, उहाँको नाम हो प्रतीक ढकाल। अनि यो कविताको शीर्षक छ भानुभक्त मैले जानेको यति नै हो। के ती आदि होइनन् त्यसो भए अनादि हुन्। के ती आदि होइनन् त्यसो भए अनादि हुन्। हाम्रो प्राचीन वाङ्मयको छाया र छवि हुन्। जसरी आउँदैछ अँध्यारोमा छिर्दै सूर्य, त्यसरी नै उदयका सभ्यताकै सुरुवाती कवि हुन् भानुभक्त। कानुनलाई राममा बदल्ने, आफ्नो लोक बोली र व्यवहारमा चल्ने, कीर्ति स्तम्भ खडा गरी ढल्दै नढल्ने, भाषाकै भक्त, भाषामा एकरूपता, यी आफ्नै आत्मीय भावना हुन्। खडेरीले धरती नै दग्ध पारेका बेलामा पनि जोगाउन छुट्याएर राखेका बिउको एक मानो हुन्। खडेरीले धरती नै दग्ध पारेका बेलामा पनि जोगाउन छुट्याएर राखेका बिउको एक मानो हुन्। जसले भाषा छरे भाषै उमारे, भाषै रोपेर भाषै स्याहारे। जसले भाषा छरे भाषै उमारे, भाषै रोपेर भाषै स्याहारे, भाषै गाएर हिँड्न चाहारे, भाषैको मिठासले मन्त्रमुग्ध पारे। वरत्र देखाए परत्र सपारे, वरत्र देखाए परत्र सपारे, के त्यस्ता कवि पनि सानो हुन्? वरत्र देखाए परत्र सपारे, के त्यस्ता कवि पनि सानो हुन्? होइन, ती त निश्चय नै हाम्रै आकाशका भानु हुन्। धन्यवाद। अब एउटा मेरो आफ्नो सानो कविता, यो चाहिँ अलिकति हँसाउने किसिमको छ। केही वर्ष अगाडि मैले यो 2010मा लेखेको छु, नेपाललाई अलिकति नेपालकै विषयमा। ए हजुर किन यस्तो भएको यो मेरो देश, ए हजुर किन यस्तो भएको यो मेरो देश, उमेर छ पनि फुलिसक्यो सबै कालो केश। ए हजुर किन यस्तो भएको यो मेरो देश, उमेर छ र पनि फुलिसक्यो सबै कालो केश। पिरले भन्ने कि पानीले, पिरले भन्ने कि पानीले, अर्थतन्त्रले भन्ने कि खरानीले। अब रोग त लाग्नै पर्दैन हजुर, जिउँदै मरिसके हामी रोगी नेपाली राजनीति हो। अब त रोग लाग्नै पर्दैन हजुर, जिउँदै मरिसके हामी रोगी नेपाली राजनीति हो। ऊ पल्लो देशले आकाश छोइसक्यो, हाम्रो देशले पाताल। ऊ पल्लो देशले आकाश छोइसक्यो, हाम्रो देशले पाताल। दङ्ग पर्छौ सगरमाथा सम्झी देशमाथि फैलिसक्यो कालो बादल। उपल्लो देशले आकाश छोइसक्यो, हाम्रो देशले पाताल। दङ्ग पर्छौ सगरमाथा सम्झी देशमाथि फैलिसक्यो कालो बादल। अब त हजुर फुलेको कपाल पनि झरिसक्यो, अब त हजुर फुलेको कपाल पनि झरिसक्यो। देशको अर्थतन्त्रले नेताहरूको डुकुली पनि भरिसक्यो। चिन्ता बढ्दो छ, मोल भाउ घट्दो छ, चिन्ता बढ्दो छ, मोल भाउ घट्दो छ, घट्ने भने त हाम्रो आयु मात्र हो। चिन्ता बढ्दो छ, मोल भाउ घट्दो छ, घट्ने भनेको हाम्रो आयु मात्र हो। दाजुले छाडे, भाइले छाडे, अब त यो देशले पनि हामीलाई कहिले छाड्ने हो। कुकुरको मुखको मासु जस्तै भएको छ हाम्रो देश, कुकुरको मुखको मासु जस्तै भएको छ हाम्रो देश। हाम्रो देश लुच्ने चुस्ने अनि भुक्नेको जताततै देख्छु म कालो भेष। कुकुरको मुखको मासु जस्तै भएको छ हाम्रो देश। देश लुच्ने चुस्ने अनि भुक्नेको जताततै देख्छु कालो भेष। कुन चाहिँ भेष साँचो भनौँ, जति जोगी आए पनि उही कानै चिरेको देख्छु। कुन चाहिँ भेष साँचो भनौँ, जति जोगी आए पनि कानै चिरेको देख्छु। खोक्रो भइसकेको देशमा आदर्श बोकी बस्नुभन्दा ए हजुर, खोक्रो भइसकेको देशमा आदर्श बोकी बस्नुभन्दा ए हजुर, कुहिन लागेको स्वदेशी सिप बोकेर म त बरु विदेशमै राम्रो पसल थापी बस्छु।
खोक्रो भइसकेको देशमा आदर्श बोकी बस्नुभन्दा पनि नि हजुर कुहिन लागेको स्वदेशी सिप बोकेर बरु म विदेशमा बसी राम्रो पसल थापना गर्छु। धन्यवाद।
त्यसो भए म सीता आचार्यजीलाई कविता वाचन।
नमस्कार सबैजनालाई। कविताको शीर्षक आमा। यसलाई म अलिकति गीती पाराले भन्छु, किनकि मेरो भाव चाहिँ त्यो तरिकाले आएको थियो त्यतिखेर र म त्यही पाराले भन्छु। हात पाउ जोडी ध्यान गर्भभित्रै गरे, झिलिमिली संसारमा मैले आँखा खोले। रोइदिए आमा तिम्रो मुहारमा हेरी, बिर्सिएछु सबै व्यथा भित्र छन फेरि। तोते बोली ताते ताते तिमीसँगै सिके, कापी कलम किताबको महत्त्व नि बुझे। सिप संस्कार माया प्रेम आमाबाटै सिके, व्यवहारमा सधैँ मैले तिनै ज्ञान झिके। पाएँ मैले जीवन साथी चुनिदिएको तिमीले, जीवनभर साथ दिने बाचा गरे उनले। खाए कसम जिउने खाए कसम उनीसँगै साथ जिउने मर्ने, छोड्न पर्यो तिम्रो काख अब के गर्ने। गहभरि आँसु बोके छोडे आफ्नो ठाउँ, सहर छोडे बनाई नजिकको गाउँ। नयाँ देश नयाँ मान्छे नयाँ भाषा कहिले, हाँसो ठट्टा आँसु रोदन सबै भोगे मैले। आफू पनि संसारमा आमा बने जहिले, आमा के हो भन्ने ज्ञान छर्लङ्ग भो अहिले। तिमीले जस्तै फुलबारीमा फुल सारिरहेछु, गोडमेल गरी सधैँभरि पानी हालिरहेछु। आमा अझै मार्गदर्शन तिम्रो पाइरहेछु, क्रमशः तिमीलाई सन्तानमा मैले सारिरहेछु। आमा माया दिन्छु मुरी मुरी थाप तिमी झोला, आमा तिम्रो भर मैले कहिले तिर्ने होला।
नेपाली मातृभाषी नभइकन पनि नेपाली भाषामा भर्खर नेपाली सिक्दै गरेकी गाब्रिएला भट्टराईले आफ्नो श्रीमानको सहयोगमा नेपालीमा कविता लेखेको भनेर त्यो चाहिँ मलाई अचम्म लाग्यो होइन, कारण
सबैलाई नमस्कार। मेरो नाम गाब्रिएला भट्टराई हो। म एउटा कविता बाँच्छु। कविताको शीर्षक छ मार्स्याङदीको पानी। मार्स्याङदीको पानी नेपाल घुम्न जाने, मिठो मिठो पानी दाल र भात खाने, मिठाई लिएर जाने, भेट्नु छ सानीलाई। राम्रो प्यारो नेपाल यै सालमा जाने, मार्स्याङदीको पानी नेपाल घुम्न जाने।
र नेपाल जस्तो प्यारो ठाउँ भनेर चाहिँ एउटा मुक्तक भागको कविता बनाएको छु। गाउँ छोडी आए पनि देश विदेश धाए पनि, गाउँ छोडी आए पनि देश विदेश धाए पनि, बिरानो यो मुलुकमा सुख सय पाए पनि, पानसमा एक सरो दियो मलाई बालिदिनु, घुम्न मात्रै आए पनि आँगन सबै पारिदिनु। छैन मैले नागरिकता बेची रातो कागज पाएको, झन्डा काठी परदेशमा छैन कुनै लुगा लाएको, सम्झनामा आइरहन्छौ डाँडा काँडा ती गाउँ बेसी, रगतको भन्दा पनि माटीको हो माया बेसी।
घाँस खोज्दै आएको थिएँ केही बेर यतै बास होला, सम्झनामा राति दिन त्यो मर्स्याङ्दी रहने खोला, सुख दुःखसँग खेल्दै नै बिताउनु छ बाँकी झोला, जान हुन्थ्यो फर्किएर अमन चयन कहिले होला। निपुवाको बोट यहाँ छैन खै के सानी खाउँ, साथीसँगी जोरीपारी छैन खै के माया लाउँ, गुन्द्रुक र ढेँडो अनि तुम्बा तान्न कहाँ जाउँ, नेपाल जस्तो प्यारो ठाउँ मेरो मनमा कहाँ।
म कवि त होइन, तर पनि यसो सानो छ खेत, सानो छ बारी, सानो छ मेरो घर, नगरी काम पुग्दैन खान साँझ र बिहान, बिहान पख झुल्किन्छ घाम देउरानी पाखामा, असारे गीत भन्किन्छ अनि सुरिलो भाकामा, काँधको शोभा हलो र जुबा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली, छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर कोडौँला, भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी, गालामा साना पसिना दाना मोती झैँ कुनेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी, सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा, सुनौलो बाला झुलेर होला भुइँलाई छोएको, फुलेको हाँगो कहिले छ र ननुहिरहेको, हिमाल हाँस मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। र कविताको शीर्षक चाहिँ किसानको रहर।
ल नमस्कार नमस्कार है सबैलाई। है त म सुरु गरौँ। आजका दिन हामी नेपाली जुनै देशमा बसेको भए पनि एनआरएमबाट यहाँ भएका सबै संस्था, नेपाली संस्था सबै कति छन् यहाँ संस्था मलाई त थाहा छैन गनेर पनि, अस्ट्रेलियालीहरू बिच जानकारी दिनु ठुलो मान्यता हो। खोलिने कुरा सुनेको छु। आज एनआरएम परिवारमा सकस किताब बुझाउन आनाका अध्यक्षबाट बुझाउँदैछु। यहाँ तपाईँहरू मध्ये को हुनुहुन्छ?
अहिलेसम्म जीवित, मलाई गर्व लाग्छ उहाँको बोली सुन्न पाउँदा। कहिलेकाहीँ टिभीमा इन्टरभ्यू आउँदाखेरि मैले यो सुन्न पाउँदाखेरि रमाइलो लाग्छ अहिलेसम्मका। अनि बहुचर्चित र उहाँले लेखेका कविताहरू, उहाँका रचनाहरू एकदमै हृदयस्पर्शी।
प्रतिस्पर्धा गर्न मैले खोजेँ, अगाडिको बेन्चमा बस्न मैले सिट रोजेँ। साथीहरूसँग दिन रात कलरेट खेल्न थाल्यो, मैले पनि समाएर बहुत पैसा फाल्यो। खेल्नु है जुवा र तास, धनको नाश जीवनको वनवास। गाउँले केटो क्याम्पस पढ्न काठमाडौँ गए, सुको नभई क्याम्पस छोडी इँटा बोक्न गए। पढाइ सढाइ गोली मारी विदेश ताक्ने भए। लन्डन आउन छलाका तिरियो, विदेश जान कम्मर कसियो। त्यो बेला अलिकति मेरो चाहिँ सबै नै मेला आएको साथीहरू र अब साथी कहाँ हुनुहुन्छ?
अब माधवजी,
हुन्छ, सुरुमा त म के भन्न चाहन्छु भने अहिले हामी विशेष हामी अस्ट्रियाको नेपाली, अनि के अरे बुद्धि सर, म अनि भाइ के अरे होइन के अरे याम भाइ, हामी मिलेर चाहिँ अस्ट्रियामा अहिले चाहिँ विशेष यो सुनकोसीमा गएको त्यो बाढी पहिरोको लागि त्यहाँ हामीले राहत पठाएका छौँ।
महेश भाइ, ए
र सबै हामी सकेसम्म सबैलाई फोन गर्दा नभेटियो र यहाँ मैले चाहिँ मान्छे देखेँ तर उनीहरू नभएर सायद नम्बर नभएर भन्ने कुरा। अब उहाँहरूलाई मैले केही अब यसलाई मुक्तकै भनौँ, मुक्त स्वरूप नै म अब रात अब यो कसरी लेखेको त्यति यो नमिलेको जस्तो आउँदैन, त्यही पनि अब हजुरहरूले बुझ्नुहुन्छ होला। सुनकोसीको बाढीले लग्यो धेरै मानिसहरूलाई, बसेका छौँ कठै बिचरा भन्दै हामी अस्ट्रियामा उठाउँदैछौँ राहत स्वरूप दुई चार पैसा हामी यहाँ। भन्छन् नि एक्लै थुके सुखी सहेली बगी, भन्छन् नि एक्लै थुके सुखी सहेली बगी, त्यसैले त उठ्यो नि 3000 रकम। म त भन्छु सबैलाई आउनुहोस्, म त भन्छु सबैलाई आउनुहोस्, हामी करौँ हातेमालो खानेकुरा केही राहत नपाउँ। यति नै।
भाषा लगाऊ भन्ने कुरा एउटा महत्त्वपूर्ण हो। तर महत्त्वपूर्ण कुरा के हो भने हामीले बोलेको कुरा अर्कोले बुझेछ कि बुझेन, होइन? भावना आदान प्रदान गर्नु महत्त्वपूर्ण कुरा हो, होइन? मान्छेले बोली नभए पनि, भाषा नभए पनि इसारा इसारामा त आफ्ना भावनाहरू व्यक्त गर्छन् भने हामीसँग त शब्दहरू छन् भनेपछि हामी अलिक बढ्ता आशीर्वाद पाएका भनौँ मानिसबाट भनेपछि त्यसकारण मलाई एकदमै रमाइलो लाग्यो। यस्तो खालको कार्यक्रम चाहिँ अहिलेसम्म मेरो जीवनमा भएको थिएन। एक दुईपल्ट हामीले कवि गोष्ठी गरेका थियौँ, त्यसमा म एकजना कविता पाठ गरेँ, मेरा छोराछोरीले लक्ष्मीप्रसाद देवकोटाको जयन्तीको अवसरमा गरेको त्यो दुईवटा कविता पाठ गरेँ। त्यति मात्रै भएको थियो, अरू केही पनि भएन। अनि तपाईँ पनि गर्नुभयो, भनेपछि एकदमै एकदमै छोटो भएको थियो, त्यो कस्तो औपचारिक कार्यक्रम जस्तो मात्रै भएको थियो।
मैले पनि एउटा
तर आजको कार्यक्रम चाहिँ कस्तो धेरै पछि परिवार एक ठाउँमा भेटेर आफ्ना दुःख सुखका कुराहरू साटेको जस्तो लाग्यो मलाई, होइन? यो कविता वाचनको औपचारिकता भन्दा पनि आफ्ना मनका कुराले आफ्ना मनका कुरा भन्नुभयो, मलाई छोयो, मैले आफ्ना मनका कुरा भने तपाईँलाई छोयो भनेपछि यसले हामीले आफ्नो भावना साटासाट गऱ्यौँ। साहित्यको उद्देश्य पनि त्यही हो, होइन? साहित्यले हामी लेख्नु भनेको पनि आफ्नो भावनाहरू बाहिर व्यक्त गर्नु र त्यो आफूले व्यक्त गरेका भावनाहरूले अर्कालाई छोयो भने ओहो मलाई कस्तै परेको रहेछ नि, होइन भन्ने कुरा। जस्तो बुद्धिजीले कुनै कुरा भन्नुभयो भने उहाँलाई मात्रै होइन, उहाँलाई त हजारौँ लाखौँ नेपालीहरूलाई त्यही कुरा परेको छ। र यसरी हामीहरू एक ठाउँमा भेला भएर यस्तो रमाइलो गऱ्यौँ। आजको शनिबार सार्थक भयो र म प्रभु श्रेष्ठजीलाई यो ठाउँ उपलब्ध गराउनु भएको, सबै आयोजना गर्नुभएकोमा प्रभु श्रेष्ठजी र रवि भट्टराईजीलाई धेरै धेरै धन्यवाद।
मेरो नभनौँ अब हामी सबै नेपालीको एउटा इच्छा के भन्दाखेरि हाम्रो अस्ट्रेलियामा पनि एउटा पुस्तकालयको खाँचो देखिन थाल्यो। हामी पनि सबै मिलेर मसँग त 20-22 वर्ष अगाडिदेखि जम्मा पारेका पुस्तकहरू छ। अस्ति पनि मैले नेपालबाट झन्डै 15-16वटा 3-4 किलोभन्दा बढी किताबहरू किनेर ल्याएँ। एउटा पुस्तकालय खोल्ने है, हामी सबैले त्यो पुस्तकालयलाई चाहिँ सङ्ख्याबद्ध रूपमा गरेर चाहिँ अनि त्यसको बारेमा हामी रुल्स एन्ड रेगुलेसन पछि बनाउँदै गरौँला। एउटा पुस्तकालय खोल्यो भने सबै नेपालीले चाहिँ अब कसकसलाई इच्छा छ त्यसले चाहिँ अब घरमा ल्याएर पाउन कहिले पनि लाने। त्यसको लागि मेरो छोटो हामी सबैको एउटा इच्छा छ अनि तपाईँहरूले पनि यसमा चाहिँ साथ दिनुहुनेछ भनेर म चाहिँ एउटा म अनुरोध गर्न चाहन्छु।
जोसँग किताबहरू छ नि त्यो किताब चाहिँ हामीलाई दिनुहोस्। हामी तपाईँहरूकोबाट आएको भनेर चाहिँ कहिले भन्ने चाहना कोबाट आएको किताब हो कि
स्पोन्सर